एकजना भ्रष्टाचारी र एकजना डन चाहिँ दुई प्रमुख दलको उम्मेदवारी दिन वा लिने स्थितिमा पुगेको देख्दाखेरि चाहिँ मलाई नराम्रो भन्दा पनि राम्रो के लाग्यो भन्दाखेरि मिडियाले औँलो ठडाउन थालेछ। मिडियाले हाम्रो नेतृत्वमा भएका कमी कमजोरीहरू, करतुतहरूलाई चाहिँ छताछुल्ल पार्न थालेछ र मिडियाले आफ्नो भूमिका खेल्न थालेछ भन्ने लाग्यो। यसरी नै हामीले साँच्चीकै यो लोकतन्त्रलाई लुटतन्त्रबाट जोगाउने हो भने मिडियाको अहम भूमिका हुन्छ कि सुसंस्कृत राजनीतिको लागि उसले खबरदारीको भूमिका खेल्छ। म त्यसको लागि कान्तिपुर लगायत नागरिक र विभिन्न भ्रष्टाचार विरुद्ध पहल गरिरहेका अहिलेका मिडिया साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु।